आजको यो मिटिङ छ, मैले भनिसकेँ कि युज the product, त्यसपछि मात्र सेयर the product. र जति पनि प्रोडक्ट आउँछ पहिले हामी आफूमा युज गर्ने गर्छौँ कि वास्तवमा यसको रिजल्ट कस्तो छ। र युज गरिसकेपछि मान्नुहोस् यो मेरो कुरा कि यो एकदमै बेहतरिन र हामीले इन्जोय गरेर आफ्नो वेटलाई लुज गर्न सक्छौँ। जुन एउटा मान्छेको भनाइ छ कि वेट लुज गर्नको लागि हामीले धेरैवटा सेक्रिफाइस गर्नुपर्ने हुन्छ, जुन मान्छेले केही दिनसम्म गर्छ र त्यसपछि फेरि आफ्नै डाइटमा आउने गर्छ, किनभने त्यो हाम्रो रुटिन भन्दा छुट्टै हुन्छ, जसले गर्दाखेरि कि इम्पोसिबल हुन्छ। र यसकै बारेमा आज म कुरा गर्न गइराखेको छु। र कतिजनाले डायरी र बलपेन लिएर आउनु भएको छ, थम्सअप गरिदिनुहोस् प्लिज। थम्सअप गरेर मलाई हेल्प गरिदिनुहोस्, जसले गर्दा मलाई बुझ्नलाई सजिलो हुन्छ, किनभने यहाँ केही कुराहरू छ जसले गर्दाखेरि तपाईँहरूलाई टिप्नलाई सजिलो हुन्छ र पछि गएर फिल्डमा यानि कि त्यतिखेर सपोर्ट मिल्नेछ त्यो कुराले। र हामीले के गर्ने गर्छौँ भन्दाखेरि कि जुन अहिले यो एउटा माध्यम आएको छ, जुम मिटिङको माध्यम आएको छ, जसले गर्दाखेरि कि हामी आफ्नै ठाउँ कुनै ठाउँमा पनि बसेर मिटिङ गर्न सक्छौँ। सेसन छ, यहाँ केही क्वेसन्सहरू मैले कलेक्सन गरेको छु जसले गर्दाखेरि तपाईँहरूलाई बुझ्नको लागि सजिलो हुन्छ। र भेस्लिम प्रोडक्टको डिटेल भन्दा अगाडि अघि नै मैले भनिसकेँ कि why should we lose weight, यानि कि हामीले आफ्नो वेट किन लुज गर्ने जुन कुरा छ त्यो हामीलाई पहिले क्लियर हुनुपर्छ, त्यसपछि हामीले आफ्नो वेट सजिलै लुज गर्न सक्छौँ। अस्ति नै जुन ट्रेनिङ पनि दिएको थियो, यानि कि त्यसमा के भनिएको थियो भन्दाखेरि कि कुनै पनि चिज हामी गर्न चाहन्छौँ भने त्यसलाई पहिले हामीले भिजुअलाइजेसन गर्नुपर्ने हुन्छ, यानि कि हामीले यो चिज सोचिसक्नुपर्ने हुन्छ कि यो हामीले एचिभ गरिसक्यो, त्यसपछि मात्रै सजिलो हुन्छ हामीलाई एचिभ गर्नको लागि। र यहाँ दिएको छ, यहाँ के भनेको छ भन्दाखेरि कि जुन फ्याट हुन्छ हाम्रो शरीरमा, what is fat, यानि कि फ्याट के हो। फ्याट के हो भन्दाखेरि कि जुन हाम्रो शरीरमा बोसो जम्मा भएको हुन्छ, यानि कि जुन हामीले खानपान खाएको हुन्छ, यहाँ पिक्चरमा देखाइएको छ जुन येल्लो पार्ट छ, जुन येल्लो पार्ट देखाइएको छ, यानि कि यो के हो भन्दाखेरि कि जुन हाम्रो अहिले बिजी लाइफ छ, जुन बिजी लाइफले गर्दाखेरि हामी एउटा एक्सर्साइज गर्न सक्दैनौँ, हामी एउटा हेल्दी फुड खान सक्दैनौँ, हामी एउटा हेल्दी एयर लिन सक्दैनौँ, हामी एउटा प्योर वाटर पिउन सक्दैनौँ, जसले गर्दाखेरि कि जुन चिज हामीले खाने गर्छौँ त्यो हाम्रो शरीरबाट डिटक्स नभइकन एउटा फ्याटको रूपमा परिणत हुन्छ, जसले गर्दाखेरि हाम्रो शरीरको ओबिसिटीलाई बढाइदिने गर्छ। र ओबिसिटी अहिले यदि हेर्नुहुन्छ भने यो पनि एउटा रोगमध्ये एउटा एकदमै अत्याधिक घातक रोगको रूपमा आएको छ, जसले गर्दाखेरि यदि तपाईँलाई ओबिसिटी बढ्छ भने त्यहाँबाट म्याक्सिमम रोग हामीले आफ्नो शरीरमा निम्त्याउन सक्छौँ र जसले गर्दाखेरि पछि हाम्रो हेल्थलाई इफेक्ट गर्छ। र त्यसै गरी अर्को क्वेसन छ, यहाँ के छ भन्दाखेरि कि यहाँ के दिएको छ भन्दाखेरि कि why should we reduce fat from our body, यानि कि हामीले शरीरबाट बोसो किन हटाउने त? त्यो एउटा ठुलो क्वेसन हुन्छ। मान्छेले के सोध्छ भन्दाखेरि ठिकै छ, हाम्रो एज हुँदै गइराखेको छ, त्यही पनि हेल्दी लाइफबाट निकाल्छौँ भने हामी कमजोर बन्छौँ। यो हामीलाई बुझ्न जरुरी हुन्छ कि हामी वेट लुज गरिराखेको छौँ भने त्यो वेट लुज गर्ने तरिका हेल्दी छ कि अनहेल्दी छ। यानि कि यदि तपाईँ अनहेल्दी तरिकाले वेट लुज गर्दै हुनुहुन्छ भने एक समयसम्म तपाईँको वेट लुज हुन्छ, तर त्यो सँगसँगै अनेकौँ रोग तपाईँलाई आउँछ, किनभने मान्छेलाई डाइट मेन्टेन गर्न आउँदैन। त्यो एउटा डाइटिसियनको काम हो कि डाइट मेन्टेन गर्ने, हामीले कसरी डाइटलाई मेन्टेन गर्ने। तर यदि हामी एउटा जेनरल व्यक्ति छौँ भने हामीले आफ्नो डाइटलाई मेन्टेन गर्न सक्दैनौँ, हामीलाई थाहा हुँदैन कति पर्सेन्ट कार्ब्स खाने, कति पर्सेन्ट प्रोटिन खाने, कति पर्सेन्ट फ्याट खाने, जसले गर्दाखेरि यदि त्यसको ब्यालेन्स तलमाथि भयो भने त्यसले हाम्रो बडीलाई हार्म गर्छ। के हुन्छ भन्दाखेरि कि मान्छेले डाइटिङ गर्ने चक्करमा हप्तामा 3 दिन खाना खाँदैन, हप्तामा 4 दिन खाना खाँदैन, नखाएर वेट एक समयको लागि लुज गर्छ, तर यो चिजलाई हामीले कन्टिन्युस गर्न सक्दैनौँ, जसले गर्दाखेरि पछि गएर हामी अझ धेरै मात्रामा, जुन मात्रामा हामी पहिले खाने गर्थ्यौँ त्योभन्दा पनि अझ धेरै मात्रामा खान सुरु गर्छ, जसले गर्दाखेरि जुन तपाईँको वेट थियो त्योभन्दा पनि अझ छिटै र फास्ट तरिकाले अझ त्योभन्दा धेरै वेट हामीले गेन गर्न सक्छौँ। त्यही भएर यो जरुरी हुन्छ कि हामीले कसरी वेटलाई लुज गर्ने भनेर। र यहाँ देखिएको छ, यहाँ के भनेको छ भन्दाखेरि कि मैले अघि नै भनिसकेँ कि can we lose weight without food supplement, यानि कि हामी सप्लिमेन्ट बेसमा छौँ। र यो पनि जरुरी हुन्छ कि हामीलाई यो बुझ्न जरुरी हुन्छ कि हामीले बिना सप्लिमेन्टको वेट लुज गर्न सक्छौँ त। र यसको पनि एन्सर यस छ, यानि कि जतिखेर यो भेस्लिम रेन्ज आएको थिएन त्यतिखेर पनि मेरो एउटा मनमा थियो कि मेरो वेट लुज होस्, किनभने मेरो वेट बढ्दै गइराखेको छ र यो कसरी वेट लुज हुन्छ भनेर सेम एज मैले युट्युबहरू हेर्थेँ, जसले गर्दाखेरि कि खानाको ब्यालेन्स जति मिलाउन खोज्दाखेरि पनि मिल्न सक्दैन थियो। र यहाँ जुन दिएको छ भनेको छ कि के सप्लिमेन्ट बिना हामीले वेट लुज गर्न सक्छौँ? यस, अफकोर्स गर्न सक्छौँ। र मैले अघि नै भनिसकेँ, त्यसको लागि एउटा हामीलाई राम्रो डाइटिसियन हुनुपर्छ, चाहे एउटा हामीले डाइटिसियनलाई हायर गर्नुपर्ने हुन्छ। जुन हाम्रो यो जेनरल लाइफ छ त्यहाँबाट हामी यो एफर्ट पनि गर्न सक्दैनौँ, किनभने यो एउटा के हुन्छ, ठुल्ठुलो लिजेन्ड हुन्छ, एक्टर एक्टरेसहरू हुन्छ, उनीहरू के हुन्छ भन्दाखेरि कि उनीहरूको जुन बिजी लाइफ हुन्छ जसले गर्दाखेरि उनीहरूले मेन्टेन गर्न सक्दैन। एउटा डाइटिसियन राखेको हुन्छ जुन उनीहरूले के गर्छ, अर्डर गर्छ त्यो कुकलाई अर्डर गरिसकेपछि त्यो कुकले अगाडि बनाएर दिने गर्छ, जसले गर्दाखेरि उनीहरूसँग त्यति टाइम हुँदैन र त्यो स्ट्राटेजीमा हिँड्ने गर्छ। तर एउटा हामी साधारण व्यक्ति हुनको कारणले के छ भन्दाखेरि कि हामीसँग डाइटिसियनको नलेज छैन र यदि हामीले कार्ब्स, फ्याट, प्रोटिन क्यालकुलेसन गर्न थाल्यौँ र त्यो अनुसार यदि हामीले सेड्युल बनाउँछौँ भने सायद हामीलाई वेट म्यानेजको लागि नै दिन जान्छ र अरू थोकको लागि हामीले सोच्न सक्दैनौँ। यो चिज रियालिटी भन्ने हो भने मैले एक महिना आफ्नो लाइफमा युटिलाइज गरेको थिएँ, जसले गर्दाखेरि मेरो वेट 2 केजीसम्म लुज भयो, तर मैले वेट बाहेक अरू कुनै चिजमा फोकस गर्न सकिनँ, जसले गर्दाखेरि कि हामी अरूतिर आफूलाई ध्यान दिन सक्दैनौँ। त्यही भएर यहाँ जुन आएको छ, जुन हाम्रो भनाइ छ, के छ भन्दाखेरि कि सप्लिमेन्ट भनेको के हो भन्दाखेरि जुन हामीलाई थाहा छ कि सप्लिमेन्ट भनेको के हो भन्दाखेरि कि कुनै पनि प्रयास हामी गर्दैछौँ भने यदि त्यसमा सप्लिमेन्ट एड गर्छ भने त्यो चिजले 100% रिजल्ट ल्याउने काम गर्छ। र यस अफकोर्स हाम्रो सप्लिमेन्टले पनि यही नै काम गर्ने गर्छ कि हामीले यदि चाह्यौँ भने र त्यसमा अलिकति काम गर्यौँ भने यसले 100% रिजल्ट ल्याउँछ। र त्यसपछि अब यहाँ जुन तपाईँसँग एउटा सानो टिप्स छ मेरो, जुन मैले युटिलाइज गरेको छु आफ्नो डेली लाइफमा, यदि यो चिज तपाईँले आफ्नो लाइफमा युटिलाइज गर्नुहुन्छ र सप्लिमेन्टलाई तपाईँले साथ लिएर हिँड्नुहुन्छ भने अफकोर्स जुन तपाईँको एउटा ड्रिम थियो र तपाईँ एउटा हेल्थ कन्सियस व्यक्ति हुनुहुन्छ भने अवश्य तपाईँ रिजल्टमा पुग्नुहुन्छ। त्यो के हो भन्दाखेरि यहाँ के भनेको छ, some tips to change in our daily life, यानि कि हामी जुन दैनिकी जीवन जिराखेको छौँ त्यसमा केही चेन्जेस यदि ल्यायौँ भने हामी अवश्य वेट लुज गर्न सक्छौँ। यानि कि अब यो होइन कि मैले सप्लिमेन्ट युज गरिराखेको छौँ भने जुन तरिकाले खाना खाइराखेको थिएँ, जुन तरिकाको मेरो लाइफ स्टाइल थियो र हामीले जस्ट एउटा सप्लिमेन्ट एड गर्यौँ भने त्यहाँबाट राम्रो रिजल्ट आउँदैन। यस आउँछ, 20 देखि 25% रिजल्ट आउँछ, तर जुन रिजल्ट हामीले खोजेको हुन्छौँ त्यो रिजल्ट आउँदैन। त्यो रिजल्ट पाउनको लागि के हुन्छ भन्दाखेरि कि हामीले आफ्नो डेली लाइफमा यदि कसैको वेट धेरै एकदमै धेरै छ, ओबिसिटी एक्सेस मात्रामा छ भने त्यो व्यक्तिलाई के हुन्छ भन्दाखेरि कि जो रियालिटी भन्ने हो भने म पनि कुनै डाइटिसियन होइन, तर यो चिज मैले युटिलाइज आफूमा गरेँ र यसले कुनै पनि मेरो शरीरलाई हार्म गरेन, जबकि बल्कि यो चिज एप्लाई गर्दाखेरि अझ म एनर्जेटिक फिल गर्छु आफूलाई। त्यही भएर यही कुरा सेयर गर्न चाहन्छु र म चाहन्छु कि तपाईँहरूले पनि यदि यही स्टेटमेन्टमा हिँड्नुहुन्छ भने राम्रो रिजल्ट आउँछ। जसले गर्दाखेरि यदि कोही व्यक्ति एकदमै चिनी प्रेमी हुनुहुन्छ, यानि कि सुगर लभर हुनुहुन्छ भने त्यो व्यक्तिलाई सुगरको सट्टा हामीले आफ्नो स्टेभिया रिप्लेसमेन्ट गर्न सक्छौँ। र यदि त्यति खासै क्रेजी हुनुहुन्न भने हामीले जबसम्म सप्लिमेन्ट्री राखेको छौँ त्यतिखेरसम्म हामीले चिनी आफ्नो लाइफबाट निकाल्न सक्छौँ, जसले गर्दाखेरि कि वेट लुज गर्नको लागि एकदमै सजिलो हुन्छ। र त्यसै गरी जुन हामीले पानी खाने गर्छौँ, यानि कि अहिलेको जुन गर्मी महिना छ यो हामीले बुझ्न सक्छौँ कि यदि अहिलेको जुन गर्मी महिना छ र हामी एकदमै घामबाट आएको छौँ र घरमा आएर बस्यौँ भने फ्रिजबाट पानी के गर्छौँ, बोतलबाट निकालेर गट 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 पिउन थाल्छौँ। त्यो एकदमै गलत हो, यानि कि हामी आफ्नो शरीरलाई कति ड्यामेज गरिराखेको छौँ यो हामीले सोच्नुपर्ने हुन्छ। एज अ इक्जाम्पल म भन्न चाहन्छु, यदि तपाईँको तावा, रोटी पकाउने जुन तावा हुन्छ, यदि ग्यासमा अन गरेर राख्नुहुन्छ र हिट जब भइसकेपछि यदि त्यसमा हामीले पानी हाल्छौँ भने त्यहाँ के हुन्छ, त्यो पानी त्यहीँ एकछिनपछि सुकेर त्यहाँबाट धुवाँ र बबल्स उठ्न थाल्छ। यस, किनभने त्यो हिट तातो र चिसोको जब मिक्स हुन्छ, त्यसपछि यो रियाक्सन आउँछ। त्यसै गरी हाम्रो पनि बडीमा के हुन्छ भन्दाखेरि जतिखेर हाम्रो बडी भित्रबाट हिट भएको हुन्छ, यदि हामीले माथिबाट पानी दिन्छौँ भने त्यहाँ ग्यासको फर्म हुन्छ र ओबिसिटी बढ्ने चान्सेस बढी हुन्छ। र त्यही भएर यदि तपाईँ कतै बाहिरबाट आउनुहुन्छ, 10 मिनट रिल्याक्स गर्नुहोस्, त्यसपछि जुन टेम्परेचर छ त्यो टेम्परेचर अनुसारको पानी हामीले खानुपर्ने हुन्छ, जसले गर्दाखेरि हाम्रो बडी ब्यालेन्स जुन पिएच लेभल मेन्टेन गरेर राखेको हुन्छ। र जुन हामीले यो कोल्ड ड्रिङ्क्सहरू खाने गर्छौँ त्यो टोटल्ली एभोइड गर्नुपर्ने हुन्छ। जो व्यक्तिलाई तपाईँ दिइराख्नु भएको छ त्यो व्यक्तिलाई यो कुराको जानकारी दिनलाई एकदमै जरुरी हुन्छ, किनभने कोल्ड ड्रिङ्क्स एउटा ठुलो स्रोत हो मोटापाको लागि। कोल्ड ड्रिङ्क्स हामीले एकदमै एभोइड गर्नुपर्ने हुन्छ, फ्रिजको पानी एभोइड गर्नुपर्ने हुन्छ। र त्यसै गरी मैदाबाट जति पनि चिज बनेको हुन्छ त्यो चिज हामीलाई यो वेट लसको जर्नीमा हामीलाई त्यो चिजहरू पनि एभोइड गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि हामीले रिजल्ट एकदमै राम्रो पाउँछौँ। र त्यसै गरी लगभग हामीले 3 देखि 4 लिटर पानी खानुपर्ने हुन्छ दैनिकी, यानि कि थोरै थोरै गरेर। यो होइन कि धेरै तिर्खा लागेको छ भने मात्रै हामीले पानी खाने, जब हाम्रो बडी डिहाइड्रेट हुन्छ त्यतिखेर पानी खानुहुन्छ भने त्यो हाम्रो बडीको लागि हार्म गर्छ। यदि तपाईँले थोरै थोरै पानी यदि खाइराख्नु भएको छ भने हाम्रो बडी कहिले पनि डिहाइड्रेट हुँदैन, जसले गर्दाखेरि बडी यदि क्लिन रह्यो भने हाम्रो शरीरमा फोहोर बस्दैन र डिटक्स मजाले हुन्छ। र त्यसै गरी र एउटा एकदमै जुन इम्पोर्टेन्ट कुरा छ, जुन यो पहिलेदेखि आएको चलन थियो, तर अहिले हामी बिजी सेड्युलले गर्दाखेरि हामीले यो चिजलाई अपनाइराखेको छैनौँ। तर यो चिजमा ध्यान दिन्छौँ भने पनि एकदमै सजिलो वेट लुज हुन्छ। जुन खाना तपाईँले 8-9 बजे खानुहुन्छ भने सूर्य अस्तभन्दा अगाडि यदि तपाईँले खानुहुन्छ, यानि कि 7 बजेसम्म तपाईँले खाना रातिको खाइसक्नुहुन्छ भने यसले पनि हाम्रो शरीरलाई वेट लुज गर्नलाई मद्दत गर्ने गर्छ। यो जुन थोरै टिप्स थियो जुन तपाईँले आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्नुहुन्छ भने राम्रो हुन्छ। यो होइन कि जो व्यक्ति दुब्लो छ मैले किन गर्नु पर्यो, that is wrong. यानि कि जो व्यक्ति दुब्लो छ उसको कुनै ग्यारेन्टी छैन कि पछि गएर ऊ मोटाउन सक्दैन। हरेक व्यक्तिले यो चिज आफ्नो लाइफमा इन्क्लुड गर्नुपर्ने हुन्छ र यसले गर्दाखेरि हाम्रो लाइफ हेल्दी हुन्छ। दुब्लाएरै लाइफ हेल्दी हुन्छ भन्ने जरुरी हुँदैन, हामीले हेल्दी तरिकाले आफ्नो बडीलाई हेल्दी बनाउनु पर्ने हुन्छ। यानि कि राम्रो चिजको इन्क्लुड हामीले यदि आफ्नो लाइफमा गऱ्यौँ भने मात्र हाम्रो लाइफ हेल्दी हुन्छ। र त्यसै गरी हामीले अब जुन यहाँ छ हाम्रो स्क्रिनमा जाउँ, जुन हाम्रो सेयर छ यहाँ फिटनेसको लागि छ, जुन प्रोडक्टहरू छ हामीले यो प्रोडक्टहरू आफ्नो के भन्छ वेट लुजको लागि हामीले युज गर्न सक्छौँ। र यो जुन प्रोडक्ट छ हामीसँग प्रोटिन पाउडर, भेस्लिम क्याप्सुल, भेस्लिम सेक र भेस्लिम टी, यो यति एउटा प्रोडक्ट छ। यो प्रोडक्टबाट हामीले आफ्नो बडीलाई, आफ्नो वेटलाई जुन अघिको मैले तरिका भनेको थिएँ, अघिको जुन लाइफस्टाइल भनेको थिएँ, त्यो लाइफस्टाइल र यो लाइफस्टाइल, यो दुइटैलाई यदि एड गरेर गर्नुहुन्छ भने रिजल्ट एकदमै राम्रो आउँछ। लगभग तपाईँले मासु लागेको छ हाम्रो पेट, हाम्रो कम्मरमा मासु लागेको छ, हाम्रो हिपमा मासु लागेको छ, हाम्रो आर्म्समा मासु लागेको छ, किनभने हाम्रो एज बढ्दै गइराखेको छ, त्यो एउटा हाम्रो कन्सेप्ट हुन्छ। तर हेर्नुहोस्, जो एउटा फिट मान्छे हुन्छ उसको बडीमा यदि उसको एज 60 छ, 70 छ पनि उसको बडीमा के भन्छ ब्याड फ्याट लागेको हुँदैन, किनभने उसले त्यो तरिकाले आफ्नो डाइटलाई, आफ्नो लाइफ स्टाइललाई मेन्टेन गरेको हुन्छ। र हामीले एक्टरहरूलाई पनि हेर्न सक्छौँ, हामीले ठुल्ठुलो लिजेन्डहरूलाई हेर्न सक्छौँ, उनीहरूले आफ्नो बडीलाई कति मेन्टेन गरेर राखेको हुन्छ। किनभने उनीहरू यदि 60को एजको छ भने पनि ऊ 35देखि 40को एजको मात्रै लाग्छ, किनभने उसले आफ्नो के भन्छ हेल्थलाई मेन्टेन गरेर राखेको हुन्छ। र त्यही भएर नेसेसरी हुन्छ यदि तपाईँले आफ्नो शरीरबाट फ्याट रिड्युस गर्नुहुन्छ, यदि तपाईँले आफ्नो शरीरबाट फ्याटलाई हटाउनुहुन्छ भने हामी अनेकौँ रोगबाट पनि बच्न सक्छौँ, जसले गर्दाखेरि हामी एउटा हेल्दी लाइफ पनि जिउन सक्छौँ। र जुन यहाँ दिएको छ फेरि के भनेको छ भन्दाखेरि कि is fat necessary for our body, यानि कि हाम्रो शरीरको लागि फ्याट नेसेसरी छ त? यस, यसको एन्सर के छ भन्दाखेरि कि yes, fat is necessary for our body. तर यहाँ के छ भन्दाखेरि कि फ्याट नेसेसरी छ, अघि नै मैले भने कि फ्याट नेसेसरी छैन। त्यो कुन छैन भन्दाखेरि कि फ्याट एउटा गुड फ्याट हुन्छ र एउटा ब्याड फ्याट हुन्छ। यानि कि जुन गुड फ्याट हुन्छ त्यो हाम्रो शरीरको लागि आवश्यक हुन्छ र जुन ब्याड फ्याट हुन्छ त्यो हाम्रो शरीरलाई, ब्याड कोलेस्ट्रोल जुन हुन्छ त्यो हाम्रो शरीरलाई चाहिँदैन। र यो ब्याड फ्याट कहिले कन्भर्ट हुन्छ भन्दाखेरि कि जब हामीले खाना खान्छौँ र खाना खाइसकेपछि त्यो खाना डाइजेस्ट नभएर जुन हाम्रो शरीरमा जम्मा भएको हुन्छ, यानि कि डिटक्स नभइकन जुन शरीरमा जम्मा भएको हुन्छ, त्यसलाई हामीले ब्याड फ्याट भन्ने गर्छौँ। र जुन गुड फ्याट हुन्छ, सपोज यदि हामी वेट लुज गरिराखेको छौँ भने हाम्रो शरीरको सबै फ्याट यदि लुज गर्यौँ भने हाम्रो स्किन के हुन्छ, रिङ्कल्स आउँछ, चाउरी पर्छ, अझ एजिङ देखिन्छ। किनभने जुन हाम्रो शरीरमा गुड फ्याट चाहिन्थ्यो त्यो फ्याट नहुनाको कारणले हाम्रो शरीरमा कम एज छ भने पनि बढी एज देखाइदिन्छ, जुन हामीलाई थाहा हुँदैन। र यो गुड फ्याट भनेको के हो भन्दाखेरि कि मोनोस्याचुरेटेड फ्याट, अनमोनोस्याचुरेटेड फ्याट र स्याचुरेटेड फ्याट, यो तीनवटा फ्याट हुन्छ। त्यो हाम्रो बडीलाई चाहिन्छ, जसले गर्दाखेरि हाम्रो बडीलाई मुभ गर्नको लागि सजिलो गर्छ, हाम्रो स्किनमा ग्लोइङ ल्याउँछ र त्यसपछि हाम्रो एजलाई कम देखाउँछ। र जुन त्यो फ्याट हुन्छ त्यसले के हुन्छ भन्दाखेरि कि यदि तपाईँको शरीरमा फ्याट नै छैन भने तपाईँ कहीँबाट अलिकति चिप्लिनुहुन्छ भने पनि तपाईँको बोन्सलाई, तपाईँको मसल्सलाई हार्म गर्छ, यानि कि क्र्याक आउन सक्छ। र त्यसै गरी अब यो गुड फ्याटहरू के केमा पाइन्छ भन्दाखेरि कि जसरी हामीले शुद्ध घिउ खान सक्छौँ, हामीले गुड कार्ब्स खान सक्छौँ, त्यसै गरी हामीले अलिभ ओइल युज गर्न सक्छौँ, जसले गर्दाखेरि हाम्रो शरीरमा गुड फ्याटलाई प्रोड्युस गर्ने काम गर्छ र हाम्रो शरीरको लागि एकदमै आवश्यक र नेसेसरी छ, जुन हाम्रो शरीरमा गुड फ्याट यसले प्रोड्युस गर्ने गर्छ। अब वेट लुज गर्ने क्रममा हामीले के सोच्छौँ भन्दाखेरि कि हामीले खानाबाट घिउ पनि निकालिदिन्छौँ, हामीले खानाबाट रोटी पनि निकालिदिन्छौँ, जुन युट्युबको एउटा करामत हो। यानि कि युट्युबमा सबै फल्स कुरा, फेक कुरा हुन्छ भन्ने म भन्दिनँ, तर कुनै कुराहरू के हुन्छ भन्दाखेरि कि मान्छेले एउटा भिडियो हेरेर अर्को भिडियो कपी गर्न थाल्छ, जसले गर्दाखेरि उसँग नलेज नहुनाको कारणले फेक भिडियो पनि बन्ने गर्छ र हामीले त्यो युट्युबको चक्करमा हामीले के गर्छ, आफ्नो शरीरलाई अझ ड्यामेज बनाउँछौँ। र त्यसै गरी हामीले कहिले पनि खानाबाट कहिले पनि घिउलाई हटाउनु हुँदैन, किनभने घिउ एउटा हाम्रो शरीरको लागि एकदमै आवश्यक चिज छ, यानि कि यसले हाम्रो स्किनको कोलाजोनलाई पनि मेन्टेन गरेर राख्छ। हाम्रो खाना जुन खान्छ त्यसलाई हामीले हाम्रो खानालाई पनि डाइजेस्ट गर्ने काम गर्छ र आँखाको लागि पनि एकदमै राम्रो हुन्छ घिउ, जुन हामीले खानुपर्ने हुन्छ। दैनिकी 1 देखि 2 चम्चा यदि तपाईँले घिउ लिनुहुन्छ त्यसले गर्दाखेरि पनि तपाईँको लाइफलाई हेल्दी लाइफ बनाउँछ। र त्यसपछि अर्को जुन क्वेसन्स छ यहाँ भनेको छ which fat we need in our body, यानि कि मैले अघि नै भनिसकेँ कि कुन फ्याट हाम्रो शरीरको लागि चाहिन्छ, यानि कि स्याचुरेटेड फ्याट, मोनोस्याचुरेटेड फ्याट र अनस्याचुरेटेड फ्याट हाम्रो बडीको लागि चाहिन्छ। यो होइन कि फ्याट भन्ने बित्तिकै हामीले जे जेमा फ्याट छ हामी एक महिनामा 4 देखि 5 केजी लुज गर्न सक्नुहुन्छ, जुन मैले गरेको थिएँ, यानि कि 4 देखि 5 केजी मैले एक महिनामा लुज गरेको थिएँ। र यहाँ जुन दिएको छ यानि कि प्रोटिन पाउडर जुन हाम्रो फिटनेसको लागि छ, प्रोटिन पाउडर जुन दिएको छ, मान्छेको एउटा गलत सोचाइ छ कि प्रोटिन बढी खायो भने मासु लाग्छ, that is रङ, किनभने प्रोटिन भनेको हाम्रो शरीरको मसल्स बिल्डअप गर्नको लागि हो। जो व्यक्ति दुब्लो छ उसको लागि पनि प्रोटिन चाहिन्छ र जो व्यक्ति मोटो छ यानि कि ऊ यदि एकदमै मोटो छ भने उसको बडीमा बढी फ्याट छ, फ्याटको कारणले के छ भन्दाखेरि कि उसको शरीरमा मसल्स कम छ। त्यही भएर यदि तपाईँले एक्सर्साइज गर्दै हुनुहुन्छ भने पनि जतिखेर मसल्स क्र्याम्प हुन्छ त्यतिखेर प्रोटिनले त्यसलाई रिपेयर गर्ने काम गर्छ र जुन हाम्रो बडीमा जहाँ जहाँ मसल्स चाहिन्छ त्यहाँ बिल्डअप गर्ने काम गर्छ। जुन हामीले प्रोटिन अन्य चिजबाट पनि पाउन सक्छौँ, तर हामीलाई मेजरमेन्ट थाहा हुँदैन कि हाम्रो बडीलाई कति चाहिन्छ, थाहा हुँदैन, त्यसले गर्दाखेरि राम्रो रिजल्ट आउँदैन। र जुन हाम्रो प्रोटिन पाउडर छ एकदमै बेहतरिन छ, वे प्रोटिन पाउडर छ, जसले गर्दाखेरि हाम्रो शरीरलाई वेट लुज गर्नको लागि पनि काम आउँछ र वेट गेन गर्नको लागि जो व्यक्ति एकदमै दुब्लो छ त्यसको लागि पनि मसल्स बिल्डअप गर्नको लागि एकदमै राम्रो काम गर्ने गर्छ। र त्यसै गरी अब यहाँ जाउँ, हामीसँग भेस्लिम क्याप्सुल छ, यो तपाईँले लेख्न सक्नुहुन्छ। यसमा हामीसँग चारवटा इन्ग्रिडियन्ट्स मिसाइएर बनाएको छ, यानि कि यसमा चारवटा इन्ग्रिडियन्ट्स छ। यसलाई के भनिन्छ भन्दाखेरि अपिटिमिना भोल्गेन्स भन्ने एउटा तत्त्व छ, जसले गर्दाखेरि हाम्रो ब्लड मेन्टेन जुन ब्लड सुगर छ त्यसलाई मेन्टेन गर्ने काम गर्छ। जुन हाम्रो शरीरमा यानि कि छिनछिनमा भोक लाग्ने जुन काम हुन्छ त्यो क्र्याबिङलाई पनि रोक्ने काम गर्छ। त्यसै गरी गार्सिनिया हुन्छ, यानि कि जुन यहाँ हेर्दै हुनुहुन्छ जुन यो भेस्लिम क्याप्सुलको जुन डब्बा छ, मैले यसलाई 3 महिना कन्टिन्यू गरेँ र यो जुन प्रोडक्टहरूसँग जुन प्रोडक्ट छ यो प्रोडक्टलाई यदि तपाईँले 10 केजी, 20 केजी, 30 केजी जति वेट तपाईँले लुज गर्नुपर्नेछ यदि त्यति वेट लुज गरिसक्नुहुन्छ भने त्यसपछि तपाईँले यो प्रोडक्टलाई स्टप गर्न सक्नुहुन्छ। नेसेसरी छैन कि यसलाई हामीले लाइफ टाइम नै खानुपर्ने हुन्छ।
र त्यसै गरी हामीसँग यसमा जुन इन्ग्रिडियन्ट्स छ यानि कि गार्सिनिया कम्पोजिया एकदमै महत्त्वपूर्ण यसले भूमिका खेल्ने गर्छ वेट लुजको लागि, यानि कि जुन हाम्रो शरीरमा अनवान्टेड रिप्रोड्युस ब्याड फ्याट, जुन फ्याट हाम्रो शरीरमा रिप्रोड्युस गर्छ त्यसलाई कन्ट्रोल गर्ने काम गर्छ गार्सिनिया कम्पोजियाले। यानि कि शरीरमा जुन बोसो बन्ने काम गर्छ, कतिपय व्यक्तिले थोरै खाए पनि बोसो बनाइदिने काम गर्छ। यस त्यो बोसोलाई, त्यो तत्त्वलाई प्रोड्युस गर्ने जुन तत्त्व हुन्छ त्यसलाई यसले कन्ट्रोल गर्ने काम गर्छ गार्सिनिया कम्पोजियाले, जुन हाम्रो भेस्लिम क्याप्सुलमा दिएको छ। त्यसै गरी कोलियोस फोर्सकोलिया जुन यो एउटा तत्त्व छ, यसको पिक्चर पनि म पछि देखाउँछु। यानि कि एउटा यो फुल टाइपको छ, फ्लावर जुन हुन्छ यो हाम्रो वरिपरि नै पाउने गर्छ, हो त्यो फ्लावर होइन पात जस्तो हुन्छ। त्यसले के काम गर्छ भन्दाखेरि कि जुन हाम्रो शरीरमा यानि कि बोसो यदि कन्भर्ट भइसकेको छ भने त्यसलाई यसले के गर्छ भन्दाखेरि त्यो बोसोलाई एनर्जीमा कन्भर्ट गर्ने काम गर्छ, जुन एकदमै महत्त्वपूर्ण कुरा छ। किनभने जतिखेर व्यक्तिहरूले थाहै नपाइकन वेट लुज गर्छ भने त्यतिखेर हामीले बढी पसिना बगाउने गर्छौँ, हामीलाई थाहा हुँदैन कुन एक्सर्साइज के गर्ने, एउटै एक्सर्साइजलाई हामीले सधैँ गर्ने गर्छौँ, जसले गर्दा हाम्रो बडीमा स्ट्रेस हुन्छ, त्यसले गर्दाखेरि पनि अनेकौँ रोगहरू लाग्ने गर्छ, विकनेस हुने गर्छ। र यदि तपाईँले भेस्लिम क्याप्सुल लिनुहुन्छ भने यसमा के छ भन्दाखेरि कि जुन हाम्रो शरीरमा ब्याड फ्याट छ त्यसलाई यसले एनर्जीमा कन्भर्ट गरेर रिड्युस गर्ने काम गर्छ र हामीलाई कमजोरी पनि फिल हुँदैन। त्यसै गरी हामीसँग पेप्राइन छ, यानि कि पेप्राइनले पनि के गर्छ भन्दाखेरि कि मैले अघि नै भनिसकेँ जुन हामीलाई थाहा हुँदैन खानाको जुन हामीले बडीमा पुरा चेन्जेस गर्छौँ, यानि कि बडीमा जब पुरा चेन्जेस आउँछ भने बडीमा एउटा हार्मोन पनि प्रोड्युस हुन्छ, स्ट्रेस पनि प्रोड्युस हुन्छ र हाम्रो मेटाबोलिजम अझ धेरै स्लो हुन्छ। जुन यो पेपराइन छ त्यसलाई यसले अझ धेरै राम्रो गर्ने काम गर्छ, यानि कि हाम्रो स्ट्रेसलाई पनि यसले कम गर्ने काम गर्छ। त्यसै गरी जुन हाम्रो मेटाबोलिजम छ त्यसलाई पनि यसले बुस्ट गर्ने काम गर्छ। यो चारवटा इन्ग्रिडियन्ट्सबाट हाम्रो भेस्लिम क्याप्सुल बनेको छ। र यो भेस्लिम क्याप्सुल जब तपाईँ बिहानको ब्रेकफास्ट लिनुहुन्छ, यानि कि त्यसको आधी घन्टा अगाडि दुईटा क्याप्सुल लिनुहुन्छ भने यसले दिनभरको क्रेभिङ पनि कम गर्छ र यसले अटोमेटिकली भोक जुन हुन्छ हामीसँग त्यो भोक कम लगाउने काम गर्छ, जसले गर्दाखेरि कि हामी आफ्नो शरीरमा कम क्यालोरिज इन्टेक गर्छौँ, जसले गर्दाखेरि कि रिजल्ट राम्रो आउँछ। र जुन यो एकदमै राम्रो, एकदमै इम्पोर्टेन्ट जुन हामीसँग यो छ भेस्लिम सेक भनेर छ, यसले पनि एकदमै राम्रो काम गर्छ। यसले के काम गर्छ भन्दाखेरि कि यसले हामीले यो बुझ्नुपर्ने हुन्छ। अलिकति यो हाम्रो डाइटतिरको कुरा भयो, के भयो भन्दाखेरि कि जति हामीले एक दिनमा क्यालोरी इन्टेक गर्छौँ, यदि हामीले आउटेक गर्यौँ भने हाम्रो बडीमा ब्याड कोलेस्ट्रोल लाग्दैन। यानि कि क्यालोरिज भनेको के हुन्छ, जुन हामीले भात खाने गर्छौँ, जुन हामी रोटी खाने गर्छौँ, जुन हामीले दुधहरू पाउने गर्छौँ, त्योबाट जुन क्यालोरी हुन्छ लगभग यदि तपाईँले 2000 क्यालोरी खानुहुन्छ भने र 2000 क्यालोरी तपाईँको शरीरले यदि इन्भेस्ट गर्यो भने यदि त्यसले तपाईँको शरीरले त्यसलाई कन्ज्युम गर्यो भने तपाईँको शरीरमा ब्याड कोलेस्ट्रोल लाग्दैन। तर यदि तपाईँले 2000 क्यालोरी खानुभएको छ र मात्र तपाईँको बडीबाट 1000 क्यालोरी मात्रै खर्च भएको छ भने 1000 क्यालोरी यदि तपाईँको बडीमा छ भने नै यसले ब्याड कोलेस्ट्रोलको रूपमा परिणत हुन्छ, जसले गर्दाखेरि हाम्रो बडीमा अनावश्यक बोसो लाग्ने गर्छ। र अघि नै मैले भनेको थिएँ कि जुन हामीले खाना खाने गर्छ, यानि कि 7 बजेभन्दा अगाडि खान्छौँ भने हाम्रो शरीरले त्यो खानालाई डाइजेस्ट गर्नको लागि 3 देखि 4 घन्टा टाइम पाउँछ, जसले गर्दाखेरि पनि वेट लुज हुन सक्छ। र जुन हामीसँग यो भेस्लिम सेक छ, यसमा के इन्ग्रिडियन्ट्सहरू इन्भल्भ छ भने जुन हाम्रो शरीरलाई 22 वटा इसेन्सियल न्युट्रिसन चाहिन्छ, त्यो 22 वटा इसेन्सियल न्युट्रिसन हाम्रो भेस्लिम सेकमा छ। यानि कि यदि तपाईँ कुनै एउटा डाइटिसियनलाई पनि हायर गर्नुभएको छैन भने पनि यो एउटा डाइटिसियनकै रूपमा यसलाई एउटा के भन्छ एउटा रूप दिएको छ, जसले गर्दाखेरि कि हामीले एउटा राम्रो रिजल्ट पनि लिन सक्छौँ। र हाम्रो शरीरलाई जसरी फाइबर चाहिन्छ, प्रोटिन चाहिन्छ, एनर्जी चाहिन्छ, यसमा हामीसँग 500 ग्राम हुन्छ, यानि कि 16 दिन पुग्छ यदि एक टाइम खानुहुन्छ। यदि दुई टाइम खानुहुन्छ भने 8 दिन पुग्छ। यसमा एउटा चम्चा हुन्छ, त्यसमा 30 ग्राम हामीलाई त्यहाँ अट्ने गर्छ। र त्यो 30 ग्राम तपाईँले के गर्नुहुन्छ भने चिसो दुधमा त्यहाँको जति छाली छ त्यो छालीलाई हटाएर चिसो दुधमा एक चम्चा हालेर घोलेर तपाईँले खानुहुन्छ भने जुन रातिको खाना खानुहुन्छ र जति हाम्रो शरीरमा न्युट्रिसन चाहिन्छ त्यो सबै यसले प्रोभाइड गर्ने गर्छ।
के गर्छ भन्दाखेरि कि 20वटा एसेन्सियल भिटामिन्स एन्ड मिनरल्स छ। त्यसै गरी हामीसँग जुन हाम्रो शरीरलाई फाइबर चाहिन्छ, यानि कि फाइबरले हाम्रो शरीरलाई डिटक्स गर्ने काम गर्छ, जुन हाम्रो शरीरमा फोहोर बसेको हुन्छ त्यसलाई निकाल्ने काम गर्छ, त्यो पनि हामीसँग 4 ग्राम इन्क्लुडेड छ। त्यसै गरी प्रोटिन भन्नुहुन्छ भने एप्रोक्स 10 ग्राम प्रोटिन हामीले यहाँबाट एक चम्चाबाट लिन सक्छौँ। र त्यसै गरी यहाँ दिएको छ 9.78 ग्राम, यसलाई मैले एप्रोक्स 10 ग्राम भन्छु, जुन 10 ग्राम प्रोटिन तपाईँले एक चम्चा भेस्लिम पाउडरमा पाउनुहुन्छ, जुन तपाईँले खाँदाखेरि हाम्रो शरीरमा गइसकेको हुन्छ। र यदि तपाईँको वेट 50 केजी छ भने तपाईँलाई लगभग 30 देखि 40 ग्राम के हुन्छ भन्दाखेरि प्रोटिन चाहिन्छ, जुन 10 ग्राम तपाईँको लगभग के हुन्छ यो भेस्लिम सेकबाट पुरा भइसकेको हुन्छ। र जुन हामीसँग अरू बचेको हुन्छ त्यो हामीले दालबाट, त्यो हामीले तरकारीबाट, त्यो हामीले दुधबाट पाइसकेको हुन्छौँ। र त्यसै गरी एनर्जी यानि कि क्यालोरी जुन हुन्छ त्यो क्यालोरी पनि हामीलाई चाहिन्छ हाम्रो बडीको लागि, यानि कि यदि क्यालोरी भएन भने हाम्रो शरीरमा कुनै एनर्जी हुँदैन र त्यो पनि सही मात्रामा चाहिन्छ। र एक चम्चा यदि भेस्लिम सेक छ भने त्यसमा हामीसँग 108 क्यालोरी हामीसँग एक चम्चा भेस्लिम सेकमा हुन्छ, जुन हाम्रो बडीको लागि इनफ हुन्छ। जुन हामीसँग यो भेस्लिमको यानि कि जुन बेनिफिसियल थियो र जे जे इन्ग्रिडियन्ट्स थियो त्यो हामीसँग यो सब रहेको छ। र त्यसै गरी अब यहाँ आऊ जुन भेस्लिम टी छ, यानि कि मेरो एकदम फेभरेट प्रोडक्ट, जुन मैले आफ्नो वेट लुज हुने क्रममा जुन तिनैवटा प्रोडक्ट इन्क्लुड गरेको थिएँ, त्यो दुईवटा प्रोडक्ट अहिले मैले छोडिसकेको छु, तर यो भेस्लिम टीलाई मैले कन्टिन्यू गरिराखेको छु, किनभने यो हामीले टी रिप्लेसमेन्टमा पनि खान सक्छौँ, यानि कि एउटा दुब्लो मान्छेले पनि खान सक्छ, कुनै जरुरी छैन कि मोटो मान्छेले नै खानुपर्ने हुन्छ। किन भन्दाखेरि यसमा जुन इन्ग्रिडियन्ट्सहरू छ त्यो के छ भन्दाखेरि कि ग्रिन टी छ, जसमा अत्याधिक मात्रामा एन्टिअक्सिडेन्ट हुन्छ, जसले गर्दाखेरि हाम्रो शरीरलाई डिटक्स गर्ने गर्छ। त्यसै गरी गार्सिनिया कम्पोजिया अघि नै भनिसकेँ, जुन हाम्रो भेस्लिम टीमा पनि गार्सिनिया कम्पोजिया छ, जसले गर्दाखेरि कि जुन ब्याड कोलेस्ट्रोल प्रोड्युस हुन्छ त्यसलाई यसले कन्ट्रोल गर्ने काम गर्छ। र त्यसै गरी हामीसँग ग्रिन कफी बिन छ, यानि कि जुन ग्रिन कफी हुन्छ त्यो ग्रिन कफी हामीसँग भेस्लिम टीमा छ, इन्क्लुडेड छ। किन भन्दाखेरि कि हामीले मार्केटमा सुन्ने गर्छ कफी, यानि कि त्यो कालो कलरमा हुन्छ, यानि कि ब्राउन कलरमा हुन्छ। त्यो किन हुन्छ भन्दाखेरि कि ग्रिन कफीलाई रोस्टेड गरेर बनाएको हुन्छ, जसले गर्दाखेरि जुन त्यसको एन्टिअक्सिडेन्ट हुन्छ त्यस यदि जतिखेर हामी त्यसलाई फ्राई गर्छौँ भने त्यतिखेर एन्टिअक्सिडेन्टको मात्रा कम भइसकेको हुन्छ। तर जुन ग्रिन कफी बिन हुन्छ त्यसमा एन्टिअक्सिडेन्टको मात्रा प्रचुर मात्रामा हुन्छ, जसले गर्दाखेरि हाम्रो शरीरलाई यसले रिफ्रेस पनि राख्ने गर्छ, यसले मेटाबोलिजमलाई बुस्ट गर्ने गर्छ र स्टेमिना पनि बढाउने काम गर्छ। र यसको अनेकौं फाइदा छ, जसले गर्दाखेरि म यसलाई डेली युज गर्छु। र यो एउटा दुब्लो मान्छेले पनि युज गर्न सक्छ, जसले वेट लुज गर्न खोजिराखेको छ उसले पनि गर्न सक्छ, यानि कि हामीले टीको रिप्लेसमेन्टमा पनि यो हामीले लिन सक्छौँ। जुन हामीसँग यो प्रोडक्टहरू थियो, यानि कि हामीसँग यो चारवटा प्रोडक्ट थियो, हामीले स्लिमिङ एकदमै जो व्यक्ति मोटो भइसकेको छ तिनीहरूलाई यो सबै रेन्ज दिन सक्छौँ। र जो व्यक्ति, किनभने बडी टाइप्स मान्छेको छुट्टै छुट्टै हुन्छ, कोही व्यक्ति दुब्लो छ र उसको पेट मात्रै निक्लेको छ भने त्यो व्यक्तिलाई हामीले हाम्रो फ्ल्याक्सिड ओइल पनि दिन सक्छौँ, दुई दुईवटा हामीले 3 टाइम दिन सक्छौँ, जसले गर्दाखेरि कि जुन हाम्रो बेली फ्याट हुन्छ, यानि कि जुन हाम्रो पेट वरिपरिको फ्याट हुन्छ त्यसलाई रिड्युस गर्नको लागि एकदमै मद्दत गर्छ, यानि कि फ्ल्याक्सिड ओइलले। र आजको मेरो सेसन यहीँसम्म थियो, यही जानकारीहरू थियो। मलाई लाग्छ जहाँसम्म तपाईँहरूलाई धेरै नै सपोर्ट गर्यो होला। र यदि कुनै क्वेसन्सहरू छ भने पनि मसँग सोध्न सक्नुहुन्छ, यदि कुनै डाउटहरू छ भने पनि मसँग क्वेसन्स गर्न सक्नुहुन्छ।